प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने समय अब निकै नजिक छ। कांग्रेस र एमालेको सम्झौता अनुसार पछिल्लो विकसित घटना अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने करिब निश्चित छ। अहिले कांग्रेसबाट को मन्त्री बन्ने, एमालेबाट को मन्त्री बन्ने, त्यसको निमित्त दौडधुप जारी छ। मैले प्राप्त गरेको विश्वस्त स्रोतका अनुसार कांग्रेसबाट आरजु राणा देउवा, गगन थापा, रमेश लेखक लगायत केही मन्त्री बन्दैछन्। यद्यपि नेपालको राजनीति अत्यन्त तरल र दलहरूबीच, नेताहरूबीच एक अर्काप्रति विश्वास नरहेको हुनाले कुनै बेला पनि त्यो विश्वासघात हुन सक्ने त्यो विकल्प भने यथावत छ। देशको पछिल्लो राजनीति, अबको राजनीतिक अवस्था के हुनेवाला छ, यी विषयमा केन्द्रित भएर आज म कुराकानी गर्दैछु डाक्टर राजु चित्रकारसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशको राजनीति अहिले अत्यन्त सङ्कट, जटिल मोडमा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। अब धेरै दिन बाँकी छैन, थोरै समय मात्र बाँकी छ। यो जुन प्रकारको अहिले राजनीतिक रातारात उथलपुथल भयो र यो परिस्थितिमा केही विश्लेषणहरू, टिप्पणीहरू बाहिर आइरहेका छन्। प्रधानमन्त्री दाहालले यो बीचमा केही अर्को उथलपुथल गर्न सक्छन् अथवा तपाईँले यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि प्रधानमन्त्री दाहालले त्यस्तो केही चमत्कार गर्ने अवस्था छ अथवा करिब करिब कांग्रेस र एमालेको जुन प्रकारको सहमति थियो त्यही अनुसारले राजनीति अगाडि बढ्छ, कसरी हेर्नु भएको छ?
यो के छ भन्दाखेरि कसरी आयो यहाँसम्म भन्ने कुरा पनि चाहिँ एउटा हामीले चाहिँ जान्नुपर्ने हुन्छ हैन। कि चाहिँ यहाँ एक आफूलाई केही फसिने हो कि, आफ्नो केही बदनाम हुने हो कि, अथवा चाहिँ हामीहरूले चाहिँ विदेशीहरूबाट चाहिँ केही आज्ञा आएको छ त्यसलाई चाहिँ कसरी चाहिँ समायोजन गर्ने, कसरी त्यसलाई चाहिँ पूर्ति गर्ने भन्ने उसमा चाहिँ आएको छ कि यो देशको चाहिँ समाधानको लागि आएको छैन।
कांग्रेस र एमालेको गठबन्धन देशको समाधानको निमित्त होइन।
त्यो चाहिँ होइन। किन भन्दाखेरि त्यहाँ चाहिँ कसरी उब्जियो भन्ने कुरा नै तपाईँ हेर्नुहोस् न, रातारात चाहिँ अघिल्लो दिनसम्म चाहिँ केही छैन, बरु तपाईँको र मेरो चाहिँ अटुट सम्बन्ध चाहिँ रहन्छ भनिएको छ, तर एकैचोटि रातारात आएर त्यहाँ उथलपुथल भएको छ।
हजुर हजुर।
त्यो के परिदियो त भन्दाखेरि चाहिँ त अब कोही चाहिँ पक्राउ पर्न थाले, पक्राउ पर्दैछन् कोही चाहिँ ठुला ठुला मान्छेहरू भनेर उही रातारात एकातिर चाहिँ त्यहाँ आफ्नो घर वरिपरि कोही छन्, त्यही रातारात चाहिँ उसमा चाहिँ गएर एउटा चाहिँ सहमति बन्छ।
यही कुरालाई लिएर कांग्रेस र एमालेको अहिलेको नयाँ सत्ता गठबन्धन देशको जनताको समाधानको निमित्त नभएर उनीहरूको आफआफ्नो स्वार्थको निमित्त, विभिन्न प्रकरणमा बस्नको निमित्त यो स्वार्थसहितको गठबन्धन हो भनेर भनिरहेका छन्। त्यस हिसाबले जनताको तहबाट चाहिँ पुष्पकमल दाहालले केपी शर्मा ओलीलाई शेरबहादुर देउवालाई बुझाउनुभन्दा बरु राजालाई बुझाइदिए हुन्छ भन्ने खालको जनमानसमा त्यो प्रकारको विचारहरू बाहिर आइरहेका छन्। मैले हजुरलाई ठ्याक्कै सोधेँ, यसरी यो बाटोमा जान सक्ने प्रधानमन्त्री दाहालले भन्नुभयो जस्तो म उथलपुथल गर्छु भनेर उहाँले बेला बेलामा भन्नुहुन्छ, त्यस्तो प्रकारको उथलपुथल, त्यस्तो प्रकारको चमत्कार, त्यो सम्भावना छ,
त्यो सम्भावना चाहिँ छ मात्र होइन, गर्नुपर्छ भन्ने लाग्छ है।
गर्नुपर्छ।
किन भन्दाखेरि यो देशमा जति किसिमको चाहिँ यो बवन्डर चाहिँ भइरहेको छ यो प्रचण्डकै कारणले त भएको छ। सायद प्रचण्ड पनि त यो चाहनु हुँदैन होला, पहिला पनि यस्तै किसिमको चाहिँ यहाँ नराम्रा चाहिँ कृतिहरू भइरहेका थिए, त्यसैको विरुद्धमा चाहिँ उहाँले चाहिँ हतियारै उठाउनु भएको होला। अब फेरि आफू आएर पनि त्यही पनि हुँदाखेरि त अब प्रचण्ड चाहिँ फस्नु भएको छ नि, आफ्नो क्रान्तिको चाहिँ कुनै उपादेयता चाहिँ भएन। आफूले जब कि आफ्नो चाहिँ सिद्धान्त होइन, त्यो सिद्धान्तमा आइसकेपछि त कम्तीमा देशमा शान्ति होइन, सुव्यवस्था, एउटा विश्वास हुनु पर्दैन नि। न जनताले विश्वास गरेका छन्, न आफूले नै सक्नुभएको छ। अब यदि उहाँले चाहिँ केही गरेन, एउटा चाहिँ वैधानिक तरिकाबाट अथवा जुन अहिले एउटा इस्टाब्लिस चाहिँ एउटा संविधान छ त्यसैबाट चाहिँ अगाडि बढ्यो भने त फेरि उही त्यस्तै किसिमको त हुने हो। अब उहाँहरू चाहिँ के गर्नु त भन्दाखेरि त्यसको चाहिँ अब धापछोपको लागि चाहिँ आफू केही परिने हो कि होइन, मेरा चाहिँ कार्यकर्ता पर्ने हुन् कि आफ्ना चाहिँ आसेपासेहरू भनेर आफ्ना त नातागोता पर्ने हुन् कि भनेर उहाँको डरले त्यो छोप्ने काम भइरहेछ। त्यसमा फेरि यत्रो क्रान्ति गरेर 17,000का मान्छेहरू चाहिँ मान्छे मारेर आएर कतिका चाहिँ घरबार बिगारेर चाहिँ आएको, त्यो एउटा सामान्य रूपमा चाहिँ त्यो दियो भने चाहिँ त्यसले के हुन्छ त, समस्या समाधान हुँदैन, उही यथास्थितिमा चाहिँ रहिरहन्छ। यो स्थितिप्रति चाहिँ न जनता खुसी छन्, पार्टीका चाहिँ खुसी त उनीहरू त खुसी हुनन्, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ यो संहितामा चाहिँ गर्न हाल्न लागि छ, उनीहरूलाई कमाउने किसिमको चाहिँ भएको छ, यो उनीहरूलाई पार्टीहरूलाई चाहिँ ठिकै छ, तर जनताको लेभलमा यो चाहिँ ठिक छैन। यो चाहिँ धर्मको लागि, आफ्नो एउटा शान्ति सुव्यवस्था र विकासको लागि यो ठिक छैन। त्यही भएर त्यो संविधान अनुसार त जाँदैमा पनि ठिक हुने होइन। अब उहाँहरूले चाहिँ के भन्नुभएको छ, एउटा चाहिँ यो चारो छरा जस्तो के चाहिँ अब हामी संविधान चाहिँ संशोधन गर्छौँ, के गर्छौँ भने एउटा चाहिँ सम्भवतः त्यो अटोमेटिक रूपमा चाहिँ आएको चाहिँ जनताहरूलाई चाहिँ लाउने बाटो हुनसक्छ। अथवा यो चाहिँ विदेशीहरू उहाँहरूको त जो गोटी नै हो, एक वा अर्कोबाट चाहिँ गोटी नै हो। अहिले त झन् चाहिँ पश्चिमको चाहिँ कम्तीमा चाहिँ मिलिरहेको छ, कम्तीमा चाहिँ यो एउटा उनीहरूलाई एउटै रिलिजन छ, उनीहरूलाई चाहिँ चलाउने खालको एउटै किसिमको चाहिँ अब संस्था छ चलाउने खालका होइन। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा पनि यतिले पुगेको छैन, वास्तवमा चाहिँ उनीहरूलाई पुगेको पनि छैन, जसलाई उनीहरूले चलाइरहेका छन् उनीहरूलाई यो पुगेको छैन। यसमा चाहिँ अझ किसिमका चाहिँ उनीहरूलाई चाहिँ सकारात्मक चाहिँ बाटो वेहरू चाहिँ गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यदि हामीहरूले विदेशीका चाहिँ आवश्यकताहरू, चाहनाहरू र चाहिँ उनीहरूलाई बाटोहरू तयारी गर्नको लागि हामीले चाहिँ यदि गर्ने हो भने अनि हाम्रो देश चाहिँ डुबाएर गर्ने हो र यो कुरा पनि अब हाम्रा चाहिँ अब जनताहरूले, हाम्रा चाहिँ राजनीतिज्ञहरूले त्यो पनि चाहिँ यस्ता यस्ता क्रान्तिहरू चाहिँ गरेर ठुला ठुला चाहिँ हत्या हिंसा गरेर के को लागि त भन्दाखेरि यो देश अरूलाई सुम्पनको लागि चाहिँ गरेको हो र यो कुरा पनि सोच्नु पर्यो के उथलपुथल उहाँले के को लागि हो कि आफ्नै पार्टीका कार्यकर्तालाई चाहिँ सुन ओसार्ने, मान्छे चाहिँ पठाउने, विदेशमा पठाउने, अनि त्यसपछि आएर आफ्ना उनीहरूलाई चाहिँ जागिर खुवाउने, आफ्ना नातागोतालाई जागिर खुवाउने, आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ जागिर खुवाउने अनि भ्रष्टाचार गर्न लगाउने, त्यही हो कि उथलपुथल? अथवा चाहिँ यो देशमा चाहिँ शान्ति स्थायित्व यसको मात्रै नभएर चाहिँ एउटा हाम्रो चाहिँ यो कन्टिनेन्ट, यो रिजनको नै चाहिँ शान्ति गराउने हो कि त्यति मात्र नभएर यो चाहिँ विश्वकै लागि चाहिँ केही शान्ति सोच्ने, त्यो हो उथलपुथल भनेको। उहाँको चाहिँ अलिकति उ गरिएको छैन, उहाँको चाहिँ बोलाइ पनि अब चाहिँ अब वास्तवमा चाहिँ अब उनीहरू चाहिँ केबाट अब एकातिर त चाहिँ पक्राउ सकराउको पनि चाहिँ एउटा डर भयो, अर्कोतिरबाट फेरि उहाँको चाहिँ बोलाइहरूले पनि के चाहिँ अब म चाहिँ 5 वर्ष टिक्छु भन्ने उनीहरूलाई चाहिँ डर हुने बित्तिकै उनीहरूले चाहिँ अगाडि गरिहाले।
यो उथलपुथलको विषयमा हजुरले जे भन्नुभयो, यो जसरी रातारात जस्तो माओवादी र एमालेको सरकार ढल्यो, यसका पछाडि फेरि के पनि कारणहरू देखाइन्छन् भने माओवादीको सरकारले विशेष गरी गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल मिलेर भ्रष्टाचारका प्रकरणहरू, विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ आरजु राणा देउवा पक्राउ पर्न लागेका थिए।
हजुर,
बेचेन झा पक्राउ परिसकेपछि त्यो अनुसन्धानले आरजु राणालाई पक्रिने करिब करिब निश्चित थियो। गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली अप्ठ्यारोमा परेका थिए। त्यस कारणले रातारात यो सत्ता गठबन्धन भत्काउनु पर्ने, कांग्रेस र एमाले मिल्नुपर्ने, यो कोणबाट पनि यहाँ विश्लेषणहरू भइराखेका छन् नि त फेरि।
मुख्य नै त्यही हो, मैले भन्न खोजेँ अघि नै भने नि कि चाहिँ उनीहरू अब यस्तो अवस्था आयो कि चाहिँ यदि त्यही रात पनि चाहिँ ढिलो गरिदियो भने चाहिँ ढिलो भइसक्ने चाहिँ यस्तो किसिमको अवस्था आयो नि त।
हजुर हजुर,
अब उहाँ जाने बित्तिकै ल यस्तो किसिमको पऱ्यो, भोलि अहिले मलाई आएको छ, भोलि तपाईँलाई पनि आउनेवालो छ, उहाँले त आउनेवालो छ नै भन्नुभयो होला, त्यसपछि हो भनेर चाहिँ उहाँले उ गर्नुभयो, अनि त्यसपछि आएर कुराकानी मिल्यो। मैले त त्यही भन्दैछु, सुरुदेखि नै मैले त्यही भन्न खोजेको हो कि चाहिँ यस्ता कारणहरूले अब को हो यो खास यिनीहरूको यो मिलेमतो र चाहिँ अब यो मिलेमतोले देशलाई चाहिँ शान्ति लिएर आउने हो, समृद्धि लिएर आउने हो, यो कुरा चाहिँ अब उहाँहरूले चाहिँ इन्टरप्रेट गर्नुपर्छ। यो उसैमा चाहिँ आएर सामान्य किसिमको चाहिँ अब एउटा चाहिँ अब ऊ हट्दैमा के अरे समानुपातिक हट्दैमा एक त चाहिँ हटाउनै पनि सायद गाह्रो होला होइन, र हट्दैमा पनि यो चाहिँ समस्या समाधान हुने हो छैन।
कांग्रेस र एमालेको मिलन उनीहरूको पार्टीको नेताहरूको व्यक्तिगत त्यो समस्या त आफ्नो ठाउँमा छँदैछ, तर उनीहरूले बाहिर चाहिँ जनतालाई के भनिरहेका छन् भने देश अस्थिरतामा गयो, ठुला दलहरू, पहिलो ठुलो दल नेपाली कांग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले, यी दुईटा दलहरू मिलेर देशलाई स्थिरताको बाटोमा लाने, संविधान संशोधनको विषय जो छ यथास्थितिमा संविधान संशोधन नगरिकन देश स्थायी बाटोमा नजाने भयो।
हजुर हजुर,
त्यसकारणले संविधान संशोधन गर्ने, देशलाई स्थायित्वको बाटोमा लैजाने दुई दलका कुराहरू पनि उठान भइरहेका छन्। यहाँभित्र धेरै दलहरू हुँदाखेरि यहाँ चाहिँ सरकार स्थायी हिसाबले अगाडि बढेन, सानसानो पार्टीहरूले खेल्ने मौका पाए। त्यसकारणले अब दुई दलीय मोडलमा लैजाउँ। कांग्रेस र एमाले त यसो भनिराखेका छन् नि, फेरि हामी राष्ट्र बनाउँछौँ, देशलाई स्थिरताको बाटोमा लैजान्छौँ, हामी किन मिल्या कांग्रेस र एमाले भन्दाखेरि त उनीहरूले त्यसो भनिराखेका छन्। त्यसैको निमित्त हो
अब त्यो चाहिँ नहोला भन्न सकिँदैन, किन भन्दाखेरि चाहिँ त अब उनीहरूले त बहुमत ल्याउने चाहिँ कहिल्यै किसिमको पनि देखिएन र चाहिँ अब उनीहरूको बाटोमा अरू अरू चाहिँ जहिले पनि हिन्डर हुने भए, चाहिँ बाधाहरू चाहिँ आइरहने भए, तिनीहरूलाई त दुई दल मात्र चाहिँ भयो भने एउटा चाहिँ आनन्द भयो नि त।
त्यो के उनीहरूले भनेको जस्तो दुई दलीय मोडलका कुराहरू गरिरहेका छन्, त्यो चाहिँ राष्ट्र निर्माण गर्नको निमित्त, राष्ट्रलाई स्थायी बाटोमा लैजानको निमित्त हो कि उनीहरूको स्वार्थको निमित्त हो? त्यो
स्वार्थ हो यो त। अहिले भने नि यिनीहरूलाई त भुलभुलैयामा अब अहिले चाहिँ त्यो जुन अहिले मिलेका छन् रातारात, अब यो किन मिले त भन्ने जनताहरूलाई चाहिँ त एउटा आश्चर्य हुन्छ नि। ऊ जनताहरूले चाहिँ इजी रूपमा बुझ्ने कुरा बुझ्ने त के हो त भन्दाखेरि चाहिँ त तिनीहरूले आफ्नो एउटा चाहिँ अप्ठ्यारोपन बचाउनको लागि यस्तो किसिम गरे भन्ने बुझ्ने भए। अब यो चाहिँ संविधान संशोधनको कुरा उठाइदियो भने अलिकति त्यतातिर चाहिँ भुलभुलैयामा चाहिँ लागेर उनीहरू चाहिँ उतातिर लाग्नन्, यसले चाहिँ बरु हामीहरूलाई चाहिँ अझ यिनीहरूलाई रिकग्निसन दिएनन् होइन भन्ने किसिमको तिनीहरूको चाहिँ एउटा चलाकीपना हो। उनीहरूको चलाकीलाई त अब जनताहरूले चाहिँ बुझ्नै सक्दैन नि, यस्तो किसिमको छ नि।
कतिपयले फेरि आकलन गरिरहेका छन् नि, नेपालमा राज संस्था फर्किने हो भने त्यो कङ्ग्रेसले मात्र सक्छ, कङ्ग्रेसले मात्र गर्छ, त्यसको निमित्त कङ्ग्रेस पार्टी आवश्यक छ।
हजुर,
र कङ्ग्रेसको महासमितिभित्र, केन्द्रीय पदाधिकारीभित्र केही समय अगाडि धर्मको कुरो, हिन्दू धर्मको उठान भइरहेको थियो। राज संस्थाको विषय यद्यपि उनीहरूले बाहिर ल्याएका छैनन्, तर राज संस्था चाहने एउटा चाहिँ गुण छ, त्यहाँभित्र शक्ति छ। यो अहिलेको परिस्थिति त्यसैको निमित्त पनि हो भन्छन्। एमाले र कांग्रेस मिलेर नेपालमा राज संस्था फर्काउन लागेको हो।
यो त्यसलाई चाहिँ म त्यहाँसम्म चाहिँ किन जाँदैन भन्दाखेरि चाहिँ यसको यो राज संस्था हट्नुमा प्रमुख कारण माओवादी छ के है।
माओवादीले हटाएको राज संस्था
माओवादीले चाहिँ माओवादीको उसमा चाहिँ टेकेर, काँधमा चाहिँ टेकेर यिनीहरूले काङ्ग्रेसले र एमालेहरूले चाहिँ हटाएका हुन्। उनीहरूलाई चाहिँ सजिलो र चाहिँ त्यतिमा उनीहरूलाई त अब काङ्ग्रेसले एमालेहरूले राजालाई चाहिँ हत्तपत्त विरोध त गरेको थिएन, तर कसको लागि भयो त पनि यो त अरूले हटाएको हो नि त। जस्तो मैले भन्नुको मतलब माओवादी चाहिँ यो हतियार बन्यो कि त्यो हटाउनुको लागि होइन, र चाहिँ अन्तिम अवस्थासम्म पनि गिरिजाप्रसादले चाहिँ हटाउन चाहेका थिएनन् है, चाहेका थिएनन्।
गिरिजाले हटाउन चाहेको थिएन।
उदाहरणकै लागि चाहिँ 63 साल वैशाख 8 गते 11 गते जब राजाले चाहिँ संसद पुनर्स्थापना चाहिँ गर्नुभयो, त्यो पुनर्स्थापना बित्तिकै चाहिँ सायद जेठ 4 गते हो कि कति गतेतिर हो है, उहाँहरूले चाहिँ अब छोरी पनि चाहिँ पहिला जे जन्म्यो त्यही चाहिँ राजा अथवा रानी चाहिँ हुन पाउने भन्ने किसिमको चाहिँ उनीहरूले गरेका छन् होइन, उत्तराधिकारी चाहिँ हुन पाउने भन्ने किसिम चाहिँ गरेका छन्।
उत्तराधिकारी, छोरी पनि उत्तराधिकारी हुन पाउने,
यसको मतलब उनीहरू राजा हटाउनको लागि पनि चाहिँ काङ्ग्रेस पनि तयारी थिएन, सरी माओवादी पनि तयारी थियो, नभन्नाले राख्नको लागि ऊ पनि तयारी थियो होइन,
माओवादीले पनि हटाउन चाहेको थिएन,
चाहेको थिएन, उनीहरू चाहिँ एग्री नै भएका थिए है,
कांग्रेस र एमाले त हटाउन चाहेको थिएन, माओवादीले पनि हटाउन चाहेको थिएन।
थिएन, चाहेको थिएन। तर चाहिँ त्यसपछि लगत्तै एकपछि अर्को एकपछि अर्को झन् उनीहरूलाई पोसिबिलिटीको विदेशीलेहरूले यो त चाहिँ चाहना त विदेशीको थियो नि त।
कसले हटायो, कसरी हट्यो त राज संस्था?
राजा चाहिँ जहिले पनि यो देशको चाहिँ देशको भलाइको, देशको पक्षमा, जनताको पक्षमा र चाहिँ अब अलिकति हायर सेन्समा चाहिँ सबैको पक्षमा, यो देशमा यो नेपालमा चाहिँ शान्ति सुरक्षा र विकास हुनु भनेको त विश्वको लागि पनि राम्रो कुरो हो नि। तर यो यस्ता देशहरू छन् जुन चाहिँ कुनै देशहरूलाई चाहिँ मन पर्दैन, जुन जो यस्ता देशहरू छन् जसको लागि हामीहरू चाहिँ उनीहरूको ढाल बनिदिनुपर्छ, उनीहरूको हतियार बनिदिनुपर्छ। तर अब त्यसले उनीहरूले चाहिँ हटेका हुन्। र यसमा मुख्य को भयो त भन्दाखेरि चाहिँ त माओवादी हो। माओवादीको चाहना पहिले पनि चाहिँ
गिरिजाप्रसाद कोइरालाको चाहना थिएन, हात थिएन भनेर भन्नुभयो, तर बेबी किङको प्रस्ताव ल्याउनु त गिरिजाप्रसाद कोइराला होइनन्।
भनाइको मतलब उसले चाहिँ राजा नसकेर, राजालाई चाहिँ नसकेर पछि बेबीको चाहिँ अवधारणा आएको हो नि त।
त्यति बेलै विदेशीको योजनामा चाहिँ राजा सुरुमै हटाउने कुरो त भएन, तर त्यो शक्ति कटौती गर्नको निमित्त बेबी किङको प्रस्ताव त गिरिजा मार्फतबाट नै आएको हो।
त्यही त यसको मतलब चाहिँ उहाँ त अब राजाको राज संस्थाको विरुद्धमा त हुनुहुन्थेन। त्यसले गर्दाखेरि चाहिँ त उसको माओवादीहरूको चाहिँ काँध चढेर विदेशीहरूले चाहिँ हटाएको यो, जसमा अब काङ्ग्रेस र एमाले सजिलै हतियार, सजिलै चाहिँ एउटा उनीहरूको चाहिँ गोटी बनिदिए।
त्यति मात्रै हो। त्यही भएर अहिले अब यो जति पनि उथलपुथल भएको छ यो चाहिँ माओवादी यसमा चाहिँ जिम्मेवारी छ क्या।
हजुर।
एक त चाहिँ आवश्यकता बिनाको बुझ्दै नबुझेर त्यस्तो हतियार उठाउनु ऊ पनि गल्ती हो। वास्तवमा चाहिँ उसको हतियार उठाउनुको मतलब के थियो भन्दाखेरि चाहिँ त काङ्ग्रेसहरूले चाहिँ अलिकति राम्रोसँग चाहिँ गरेको थिएन। अब संस्थाहरू बेच्ने, जस्तो आफ्ना भएका चाहिँ अब सरकारी कम्पनीहरू चाहिँ बेच्ने होइन, त्यसको लागि चाहिँ ऊ गर्ने होइन, आफ्नो आफ्नो लागि चाहिँ ऊ गर्ने, फाइदाहरूको लागि अब थोरै मात्रै देखाउने, बढी जसो आफूले लिने होइन, यस्ता यस्ता किसिमको आफ्ना आफ्नै मान्छेहरू ऊ गर्ने होइन, यो व्यथित चाहिँ थियो। त्यसको लागि चाहिँ अब अन्य किसिमको उपाय अपनाउनु छोडेर उहाँहरूले चाहिँ हतियार उठाइदिनु भयो। उहाँले के गर्नुभयो त फेरि आफ्नै ऊ चाहिँ एउटा के त भन्दाखेरि चाहिँ त आफ्ना कम्युनिस्ट सिद्धान्त अनुसार ओहो यही हो, जब चाहिँ अप्ठ्यारो हुन्छ देशमा त्यही बेला हो हान्ने भनेर उहाँले चाहिँ एउटा छोटो बुझाइ अनुसार उहाँले चाहिँ आउनुभयो है। अनि त्यो त चाहिँ अब सम्भव थिएन। पुरा चाहिँ एउटा यस्तो देशमा आएर चाहिँ हतियार उसले चाहिँ आएर पूर्ण चाहिँ कम्युनिस्ट शासन चाहिँ लाद्न सक्छु भन्ने कुरा चाहिँ त्यो न राम्रो हो न चाहिँ उहाँले सक्नुहुन्थ्यो। विस्थापना अब आफूले हतियार त बिसाउनु अथवा चाहिँ एउटा मूलधारमा त आउनै पर्यो।
अब विगतका घटनाहरूलाई हामीले केलाएर हेर्दाखेरि चाहिँ राज संस्था कसरी हट्यो, त्यति बेला माओवादी 10 वर्षे जनयुद्ध कसरी भयो, त्यसमा कुन कुन पक्षधरहरू संलग्न थियो, ती कुराहरू करिब करिब बाहिर आइसकेका छन्।
अब ऊ चाहिँ
आजको देशको जो स्थिति छ, एमाले र कङ्ग्रेसको सरकार बन्ने करिब करिब निश्चित नै छ।
हजुर।
28 गते त प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्नुहुन्न। यो अहिले जुन प्रकारको घटनाहरू घटिरहेका छन्, यो विभिन्न कोणबाट चर्चा परिचर्चा भइरहेका छन्। कतिपयले चाहिँ अब कांग्रेस र एमाले मिल्यो भने त्यो एउटा निरङ्कुशताको बाटोमा जाने भयो, कांग्रेस र एमालेलाई इन्डो र पश्चिमाले मिलाइदिएको छ, यसले अब देशलाई एकदमै अप्ठ्यारो स्थितिमा लैजान्छ। चीनका विरुद्ध कांग्रेस र एमाले काम गर्नुपर्ने बाध्यता हुन्छ, नेपाल युक्रेन मोडलमा जान सक्छ भन्ने कोणबाट चर्चा परिचर्चा भइरहेको छ। अर्को कतिपयले फेरि कांग्रेस एमाले मिल्नु भनेको ठिक हो, कांग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर 47 को संविधान ल्याइदिन्छ, राज संस्था त्यहाँभित्र अब अटाउँदैछ यसो पनि भन्छन्। कतिपयले बेबी किङ अब राजा हुने भने चाहिँ, उत्तराधिकारी हुने भने चाहिँ हृदयेन्द्र वीरविक्रम शाह, हृदयेन्द्र राजा बन्दैछन् यसो पनि भनिरहेका छन्। ठ्याक्कै नेपालको राजनीति कुन मोडेलमा जाँदैछ, के हुँदैछ, परिवर्तन हुँदैछ, उथलपुथल हुँदैछ अथवा अझ विनाश हुँदैछ, ठ्याक्कै के चाहिँ हुँदैछ भन्नुहोस् त।
अब यसमा के छ भन्दाखेरि मैले त अघि नै भने नि कि चाहिँ यो माओवादीहरू चाहिँ ढाल बनेको हो। वास्तवमा हामीहरूको समस्या चाहिँ समाधान हुनको लागि त हामीहरूको एउटा गल्ती गर्यो नि, जस बेला चाहिँ राजाले चाहिँ
होइन, अब माओवादी त त्यो पुरानो उसमा नजाउँ हामी, माओवादी त अब कांग्रेस र एमाले मिलिसकेपछि त माओवादी त आउट भयो नि। अब देशको राजनीतिको साँचो त कांग्रेस र एमालेको हातमा गयो। कांग्रेस र एमाले के गर्दैछ त्यो बताउनुहोस् न तपाईँ।
अब उनीहरू चाहिँ पनि विदेशका गोटी चाहिँ भएकै छन् होइन। विदेशीहरूको चाहना, विशेष गरी पश्चिमको दक्षिणको चाहिँ चाहनाहरू चाहिँ के छ भन्ने कुरो पनि प्रष्ट भएको छ होइन। तिनीहरूले तिनीहरूको चाहनालाई चाहिँ रोक्न सक्लान् भन्ने चाहिँ मलाई लाग्दैन र चाहिँ अब उनीहरूले पनि रोक्न देलान् नै चाहिँ भन्न पनि चाहिँ अब सकिँदैन। त्यही भएर वास्तवमा चाहिँ यो देश चाहिँ अझ चाहिँ फस्न जान्छ भन्ने किसिमको भनाइको मतलब कि चाहिँ तिनीहरूले आफ्नो पक्षमा चाहिँ त्यो निर्णयहरू चाहिँ ढाल्न सक्ने छैन।
कस्तो कस्तो हिसाबमा फस्न जान्छ, परिणाम के निस्किन्छ?
जस्तो उदाहरणको लागि जबसम्म यहाँ चाहिँ एउटा स्थायी शान्ति हुँदैन, जबसम्म चाहिँ अहिले जनताहरूले चाहिँ एक्सक्लुड भइरहेको, जनताहरूलाई के नेपालीहरूलाई के थाहा छ भन्दा चाहिँ त जबसम्म एउटा चाहिँ राज संस्था चाहिँ यहाँ हुँदैन तबसम्म यो देशको चाहिँ शान्ति र स्थायित्व चाहिँ हुँदैन भन्ने किसिमको छ कि। किन भन्दाखेरि चाहिँ पार्टीहरू चाहिँ जति आउँछन् तिनीहरू चाहिँ आफ्नो एउटा चाहिँ आफ्ना आसेपासे र चाहिँ तिनीहरूका फेरि लिङ्कबाट आउँछन् कि त्यो आसेपासेलाई चाहिँ आसेपासेलाई चाहिँ मिलाउनु होइन, पार्टीका चाहिँ कार्यकर्तालाई चाहिँ मिलाउनु र विदेशीहरूलाई खुसी पारेर मात्र यो देशको समाधान हुँदैन। त्यही भएर चाहिँ हामीहरूको र फेरि तिनीहरूले चाहिँ अब आम जनताहरूलाई चाहिँ वास्ता गर्दैनन्। त्यही भएर एउटा चाहिँ यो एउटा स्थायित्व, समानता, न्याय होइन, निष्पक्षताको एउटा मियोको रूपमा राज संस्था हुनुपर्छ। एक त चाहिँ त्यो संस्थालाई चाहिँ एउटा अवैध तरिकाबाट चाहिँ फालिएको छ।
कसले ल्याइदिन्छ? राज संस्था कांग्रेस र एमाले ल्याइदिन्छ, त्यसको निमित्त हो यो
त्यही त उनीहरूले चाहिँ त्योसम्म चाहिँ पुग्न चाहिँ सक्दैनन् भन्ने मलाई लाग्छ क्या। किन भन्दाखेरि चाहिँ त उनीहरूको चाहना बेगर्न चाहिँ राज संस्था फालिएको छ नि त यहाँ है। जो राज संस्था चाहिँ एउटा देशको हितको लागि चाहिँ काम गर्थ्यो, जसले चाहिँ अब एउटा यो एउटा कन्टिनेन्टल भन्नाले यो क्षेत्रीय चाहिँ हितको लागि चाहिँ काम गर्थ्यो, जसले विश्वकै लागि चाहिँ काम गर्थ्यो, एउटा चाहिँ विश्वमै चाहिँ छवि चाहिँ राम्रो थियो, त्यस्तो त्यो अनुसार राजा चाहिँ उनीहरूको इच्छा चाहना अनुसार चाहिँ विदेशीको इच्छा चाहना अनुसार नगरेकोले नै चाहिँ राज संस्था चाहिँ हटाइएको हो होइन। अब एमाले र कांग्रेस मिल्दैमा यो समस्या समाधान होला भन्ने कुरा मलाई लाग्दैन। र चाहिँ ल भनौँ न उदाहरणको लागि चाहिँ भयो अरे, उनीहरूले भयो अरे, तर पनि यहाँ चाहिँ कस्तो छ भनेपछि जुन राजाले पुनर्स्थापना गर्नुभएको थियो त्यसलाई मिच्नु यो पार्टीहरूको मात्रै गल्ती नभएर यहाँ त विदेशी निकाय पनि फँसेका छन् के। मैले चाहिँ अब यो अलिक प्रश्न पार्न चाहन्छु। जस्तो उनीहरूले त चाहिँ त 5 बुँदे सहमति गरेर आएका हुन्, त्यो 5 बुँदे सहमति त्यागेर तिनीहरूले चाहिँ त्यसलाई इम्पिच गरेर होइन सहमतिलाई
5 बुँदे सहमति चाहिँ को हो? तत्कालीन सात दल र राजा ज्ञानेन्द्र बीच
राजा बीच छ। र त्यति मात्रै होइन, त्यो पुनर्स्थापना गर्दाखेरि पनि चाहिँ एउटा भारतीय होइन दूतहरूले पनि आएर तिनीहरूलाई चाहिँ भूमिका निभाएछन्। त्यही विश्वासले गर्दाखेरि चाहिँ राजाले पुनर्स्थापना गर्नुभएको र त्यसलाई अब ऊ हुने बित्तिकै त्यसलाई चाहिँ फलो गरिएन, आफ्नो ऊ अनुसार चाहिँ एउटा संवैधानिक
5 बुँदे सहमति अन्तर्गत नै राजा ज्ञानेन्द्रले संसद ब्युँताएका हुन्, पुनर्स्थापना गरेका हुन्।
हो हो अब फाल्ने बेला यस हो, त्यो फाल्ने बेलामा
हजुर हजुर। के छ 5 बुँदे सहमतिमा के छ? तपाईँले पढ्नु भएको छ?
मैले त पढेको छु नि त, पढ्नु भएको छ,
पढ्नु भएको छ? सार्वजनिक त बाहिर भएको छैन।
त्यो चाहिँ भइसकेको छ, अलमोस्ट भइसकेको छ। जस्तो अब अस्ति चाहिँ एकजना के कमला थापा भन्ने चाहिँ कङ्ग्रेसको हुनुहुँदो रहेछ होइन, नेत्री हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ प्रधानमन्त्री, त्यस बेलाको प्रधानमन्त्री के कोइराला होइन, सुशील कोइराला चाहिँ देखाउनु भएको छ, सही गरेको छ, उहाँले भन्नुभएको सही गरेको छ र चाहिँ उहाँले त्यो चाहिँ फोटोकपी दिनुभएको छ जसमा सही पनि छ, छाप पनि छ, उहाँले चाहिँ भन्नुभएको छ होइन।
हजुर, कङ्ग्रेसको नेत्री। हजुर हजुर। गिरिजाप्रसाद सुशील कोइराला। हजुर हजुर हजुर।
र चाहिँ राजाले पनि त्यो भनिसक्नु भएको छ होइन। र चाहिँ यिनीहरूले चाहिँ यो होइन है भन्न सकेको कुरा छैन है। अब फेरि त्यहाँ चाहिँ एउटा घोषित रूपमा चाहिँ उहाँले चाहिँ टुप्लर भन्नाले उहाँले चाहिँ राज संस्था पुनर्स्थापना नै के अरे यसलाई चाहिँ संसद मरेको संसदलाई चाहिँ पुनर्स्थापना गर्दा जनताको माग छ भने गर्दा फरक पर्दैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ भारतीय दूत आएर त्यो पनि सजेसन दिएको चाहिँ कुरो छ। यसमा आएर पछि त्यही एउटा चाहिँ असम अवैध तरिकाबाट चाहिँ फालिएको कुरोलाई भारतले मान्नु, नेपालीका पार्टीहरूले त्यस्तो गर्नु, भारतले मान्नु, अमेरिकाले मान्नु, विश्व समुदायले मान्नु, यहाँ त भारत पनि फसेको छ, विश्व समुदाय समेत पनि फसेको छ के। त्यही भएर अहिले चाहिँ नेपाली पार्टीहरूले एउटा भारतीय एउटा चाहिँ प्रजातान्त्रिक संस्कार भएको देश, त्यस्तै अमेरिका प्रजातान्त्रिक भएको देश, युरोप प्रजातान्त्रिक भएको देशले त्यस्तो अवैध तरिकाबाट चाहिँ ल्याइएको जुन एउटा व्यवस्था छ त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि त्यसलाई फेरि पुनर्स्थापना गर्नु नै एउटा चाहिँ वैधानिक चाहिँ वे हुन्छ। त्यही भएर त्यस बेला एकछिन है, सम्भावना कानुनी रूपमा त्यो छ है, कानुनी रूपमा छ, तर कानुनी रूपमा छ, आवश्यकताको रूपमा चाहिँ छ, तर व्यवहारिक रूपमा चाहिँ उनीहरूको आफ्नो चाहिँ अन्डरस्ट्यान्डिङ र चाहिँ अब आदेशमा चाहिँ भर पर्छ है,
त्यो ब्युँतिने सम्भावना छ 5 बुँदे सहमति? त्यो 5 बुँदे सहमतिमा विदेशी पनि फस्या छ भनेर तपाईँले भन्नुभयो नि, अब त्यसको निमित्त त फेरि विदेशीकै सहयोग चाहिएला।
फसेको छ। किन भन्दाखेरि त्यो सहयोग चाहिएला होइन।
हजुर,
त्यही भएर मैले के भन्छु भन्दाखेरि चाहिँ त यदि अहिले प्रचण्डले त्यहाँ गएर त्यसमा त मुख्य रोल यो सारा जति पनि भएको छ प्रचण्डको कारणले भएको छ नि होइन। एउटा चाहिँ अन्जानमा अथवा चाहिँ एउटा लहरको भरमा चाहिँ आएर त्यत्रो हत्या हिंसामा चाहिँ जानु भनेको नै उहाँको गल्ती थियो। अब त्यसलाई विस्थापन गर्दाखेरि चाहिँ त एउटा त्यसलाई पनि एउटा न्यायिक विस्थापन चाहिँ गर्नु भएन। त्यसै बेला हुनसक्छ चाहिँ अरू केही चाहिँ एउटा गोलमेज सम्मेलन गरिदिएको भए अथवा अरू केही गरिदिएको भए पनि हुन सक्थ्यो नि। तर एउटा चाहिँ अवैध रूपमा गएर चाहिँ त्यसलाई चाहिँ फालियो होइन। कुनै जनतालाई सोधेको छैन, न सङ्घीयताको जनताको चाहिँ त्यस बेला माग थियो, न चाहिँ धर्म निरपेक्षको त माग थियो, न चाहिँ गणतन्त्रको चाहिँ माग थियो।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ यदि पुष्पकमल दाहालले चाहनुभयो भने त्यो 5 बुँदे सहमति ब्युँतिन सक्छ।
तिनीहरूलाई त कसरी सक्छ त्यो, किनभने पछि त्यसको चाहिँ मुख्य ढाल चाहिँ उही नै बन्नुभएको छ। अब यो देशलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनुको लागि उहाँले यो बेलामा चाहिँ त्यो रोल खेल्दाखेरि चाहिँ फरक पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ यसले पार्टीहरूलाई पनि फरक पर्दैन। हेर्नुहोस् है,
यहाँ केले अड्काएको छ त? कांग्रेस र एमाले अड्काएको हो?
अब यो चाहिँ अब यसमा के छ भन्दाखेरि चाहिँ इभन चाहिँ अब यो कुरा चाहिँ प्रचण्डले मात्रै चाहेर हुँदैन है, यसमा चाहिँ अब आर्मीले पनि चाहन्छ।
कसले चाहनुपर्छ यहाँ?
किन भन्दाखेरि यो आर्मीले गर्दाखेरि पनि यो देशमा चाहिँ यस्तो किसिमको अवस्था चाहिँ आउन चाहिँ सिर्जना भएको, त्यही त आर्मी नै छैन होइन।
आर्मी छ र नेपालमा अहिले?
यसमा चाहिँ जस्तो अब कि चाहिँ आर्मीले वास्तवमा छैन, जनताहरूले त भन्छन् आर्मी छैन, त्यो एउटा चाहिँ बिकाउ आर्मी हो होइन, त्यही भएर होइन आर्मी छ है। यो देश राजाको, जनताको र आर्मीको एउटा चाहिँ मिले बिन्दुबाट, प्रयासबाट चाहिँ यो देश जन्मेको हो, यो देश हुर्केको हो, यो देश अघि बढेको हो भन्ने कुरामा उहाँले विश्वास गर्छ भनेपछि अहिले र चाहिँ त्यो यो तिनवटा आर्मी, राजा र चाहिँ उसमा मिल्यो भने होइन, यो अहिले चाहिँ फेरि पुनर् त्यो उसमा चाहिँ त्यो जुन छ नि त्यो बेला भने जस बेला चाहिँ यो संविधानलाई पुनः पहिलाको संविधानलाई चाहिँ जहाँ एउटा गल्ती गरिएको थियो नि त्यहाँ गएर बरु चाहिँ आन्तरिक सहमति गराऊ, आन्तरिक सहमति गराएर यो दलहरूलाई दुई दलीय व्यवस्था गराउने हो कि अथवा चाहिँ अन्य किसिमको व्यवस्था गर्ने हो कि।
हजुर हजुर।
र मेरो विचारमा चाहिँ अब त्यहाँ कस्तो व्यवस्था हुनुपर्छ कि सबै अटाउने किसिमको चाहिँ व्यवस्था हुनुपर्छ। त्यो जुन चाहिँ सम्भव छ है, कसैलाई चाहिँ बाइपास गर्ने चाहिँ व्यवस्था चाहिँ हुनु हुँदैन। त्यो त्यसपछिको यो 47 सालको मै अडिनुपर्छ भन्ने कुरो छैन। त्यो संविधान गर्ने, सरी त्यो संशोधन गर्ने अथवा नयाँ किसिमको संविधान लेख्ने जसमा यो 72कै पनि चाहिँ सबै चाहिँ भनौँ न धेरै जसो चाहिँ अब आवश्यक कुराहरू चाहिँ राम्रा कुराहरू चाहिँ त्यसमा पनि लागू गर्ने, त्यो कुरो चाहिँ हामी सम्झौता गर्न सक्छौँ नि।
यदि घटनाक्रमहरूलाई हेर्ने हो भने 5 बुँदे सहमति बिउताउने हो भने चाहिँ नेपालका पार्टीहरूभन्दा त विदेशी शक्ति महत्त्वपूर्ण। उनीहरूले चाहिँ 5 बुँदे सहमति बिउताउन चाहे भने जुन जुन शक्ति मिलेर नेपालको राज संस्था हटाएका थिए ती शक्ति चाहे भने दलहरूको त यहाँ केही लाग्दैन, त्यस्तो देखिन्छ।
लाग्दैन किन भन्दा यसमा चाहिँ प्रचण्डले चाहिँ अब हिम्मत गर्नु पर्यो। जसरी चाहिँ उहाँले चाहिँ म चाहिँ उथलपुथल गरिदिनु भन्नुहुन्छ होइन, के को लागि उथलपुथल?
हजुर हजुर
यो देशको लागि उथलपुथल गर्ने हो कि आफ्नो चाहिँ छोरा नाति आफ्ना सम्धिहरू सम्झिनाहरूलाई चाहिँ गर्नेलाई उथलपुथल हो कि अथवा यो देशमा शान्ति सुरक्षा लिएर आउनुको लागि नियम कानुनमा फलो गर्नुको लागि होइन हो। यदि उहाँले चाहिँ नियम कानुनको फलो गर्ने होइन, एउटा रियल रूपमा शान्ति र विकास चाहिँ चाहने हो भनेपछि यो गर्यो भने चाहिँ उहाँलाई र पनि अलिकति इन्टरनेसनल समुदायले र चाहिँ जनताले है, जनताले पनि उहाँलाई चाहिँ एउटा क्षमा दिने चाहिँ सम्भावना चाहिँ रहन्छ। नत्र उहाँहरू चाहिँ बिस्तारै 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 फस्दै गइरहनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसको चाहिँ अब उपादेयता उहाँले चाहिँ प्रुभ गर्न सक्नु भएन होइन। त्यही भएर चाहिँ त्यो गर्यो भनेपछि यतातिर प्रचण्ड पनि चाहिँ अब एउटा सही धारमा आउँछन् होइन। र चाहिँ त्यो सही धारमा आउनु भनेको चाहिँ नेसनल इन्टरनेसनल समुदायको पनि एउटा सफलता हो। हुनसक्छ लाखौँ मान्छे मर्थे कि त्यसलाई चाहिँ धारमा लिएर आएर प्रचण्डले पनि अब त्यो पुनर्स्थापना गर्नु भनेको त्यो धारमा चाहिँ म पनि आएँ, अब मेरो गल्ती भयो जे भयो भयो, अब मलाई चाहिँ क्षमा देऊ भनेर चाहिँ नेसनल लेभलमा र इन्टरनेसनल लेभलमा चाहिँ गरेको हो। त्यो उहाँको चाहिँ ठुलो गल्ती हुनेवाला पनि छैन।
हजुर हजुर।
र यसबाट हाम्रा पार्टीहरू पनि बच्छन्। वास्तवमा चाहिँ एमाले र कांग्रेस पनि चाहिँ अब त्यसको चाहिँ पक्षमा थिएनन्, जबरजस्तीपूर्ण चाहिँ त्यो प्रचण्डकै कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ बाध्यता गरेको हुन्। त्यसमा त्यही प्रचण्डकै कारणले विदेशीले पनि खेल्न पाए होइन। अब त्यही कारणले गर्दाखेरि अब यो पार्टीहरू फसे, विदेशीहरू पनि फसे। अब उहाँले यस्तो गरिदिनु भयो र चाहिँ त्यसलाई चाहिँ अब के अरे आर्मीले पनि चाहिँ कोअपरेट गर्यो र चाहिँ त्यसलाई चाहिँ विदेशीहरूले पनि चाहिँ त्यसमा चाहिँ एउटा एग्री गरे भनेपछि एउटा चाहिँ नेपालमा चाहिँ राम्रो शान्ति सुव्यवस्था र चाहिँ विकास हुनसक्छ भन्ने मलाई लाग्छ।
नेपालमा राज संस्था फर्किने सम्भावना बलियो छ भनेर निकै लामो समयदेखि विचारहरू बाहिर आइरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ अथवा राजा चाहने शक्तिहरूले त्यस्तो परिकल्पना गर्न सक्छन् र कांग्रेस, एमाले, माओवादी लगायतका अरू दलहरू सबै मिलेर, किनभने उनीहरूले त भनिरहेका छन् निकै लामो समयको सङ्घर्ष पश्चात, जनयुद्ध पश्चात, क्रान्ति पश्चात हामीले नेपालको निरङ्कुश राज संस्था राजा फाल्न सफल भयौँ, गणतन्त्र ल्याउन सफल भयौँ, सङ्घीयता ल्याउन सफल भयौँ, धर्मनिरपेक्षता ल्याउन सफल भयौँ। ती पार्टीहरूले त्यसो भनिरहेका छन्, राजा फालेर राजा उनीहरू भनिरहेका छन्। तपाईँहरू जुन परिकल्पनामा, जुन कल्पनामा डुब्नु भएको छ अथवा जे आग्रह गरिरहनु भएको छ त्यो गर्लान् र दलहरूले, तपाईँहरूलाई त्यस्तो लाग्छ?
अब त्यो चाहिँ अब हामीहरूको के त भन्दाखेरि चाहिँ त यो देशलाई चाहिँ वास्तविक रूपमा चाहिँ न्यायिक सिस्टममा चलेको देश भन्ने कि नभन्ने, बनाउने कि नबनाउने कुरा हो। यसलाई चाहिँ स्थायित्व चाहिँ गर्ने
होइन, बनाउने त तपाईँहरूको चाहना छ, कम्तीमा राष्ट्र बनोस्, राष्ट्र अस्थिरताको बाटोमा नजाओस्, द्वन्द्वको बाटोमा नजाओस्, प्रत्येक नेपालीले एउटा सहजपूर्वक बाँच्न सक्ने अवस्था पाओस्, नेपाल युक्रेनको बाटोमा अफगानिस्तानको बाटोमा नजाओस् भन्ने तपाईँहरूको चाहना, शुभेच्छा हो, चिन्ता हो, चिन्तन हो, त्यो कुरा ठिक छ। तर तपाईँहरूले जुन शक्तिहरूलाई आग्रह गरिरहनु भएको छ नि, ती शक्तिले फर्काउँछ र त्यसरी तपाईँहरू दिउँसै किन यस्तो कल्पना देख्ने कुरो किन गर्नुहुन्छ तपाईँहरूले?
नै अब यो आवश्यकताको कुरा हो होइन, आवश्यकता कुरा हो
होइन, आवश्यकता त छ, जनताले पनि महसुस गरेका छन्, तर त्यो शक्तिले त फर्काइदिँदैन होला।
जस्तो होइन, नसक्ने कुरो छैन। यो न्यायिक रूपले पनि चाहिँ एउटा त्यो एउटा आवश्यकता छ र चाहिँ रियलिस्टिक रूपले होइन, एउटा चाहिँ व्यवहारिक रूपले पनि त्यो आवश्यकता छ र चाहिँ यो असम्भव कुरो पनि छैन। यो एउटा उसले चाहिँ यो एउटा उनीहरूले चाहिँ हतियार जनताको विरुद्धमा, देशको विरुद्धमा चाहिँ हतियार उठाउनुभन्दा यो एउटा शान्तिको बाटो अपनाउनु भनेको एउटा चाहिँ रिजनेबल हुनेछ। र यो पार्टीको लागि पनि त्यस बेला मैले भने नि कांग्रेस एमालेहरू पनि ओ राजा फाल्नुपर्छ भनेर ठुलो त्यस्तो किसिमको चाहिँ ऊ गरेर लडेर चाहिँ हिँडेका होइनन्। त्यही भएर यदि प्रचण्डले चाहिँ उ गर्नुभयो भनेपछि उहाँहरूले त्यस्तो किसिमको चाहिँ अस्वीकार गर्नु होला भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि त्यो पार्टीमा कङ्ग्रेसमा त 70% ओभर चाहिँ राजाको पक्षमा छन् होइन, र चाहिँ एमालेमा पनि अराउन्ड 60% 50% चाहिँ एमालेमा पनि छन् होइन, छन्।
हजुर हजुर, छन् र त्यत्रो
अहिले नबोलेका हुन्। इभन चाहिँ अब ओलीहरूले पनि चाहिँ त्यस्तै किसिमको चाहिँ उ गर्नुभएको थियो। त्यस बेला चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका जानु जस्तै चाहिँ गरे हो भनेर भन्नुहुन्थ्यो होइन। उहाँ पनि एउटा उहाँहरूको त थाहा भएन, जे पनि खाइदिने जे पनि गरिदिने होइन।
उहाँहरू त जति बेला जे पनि बोलिदिनुहुन्छ, अवसर पाए भने जे पनि खाइदिनुहुन्छ, उहाँहरूको कुरो पत्याएर त तपाईँहरूलाई पनि।
त्यही भएर यसको मतलब त्यस बेला राज संस्था थियो होइन, उहाँको चाहिँ सम्भावना र त्यसको चाहिँ राजालाई हटाउने किसिमको कुनै चाहिँ उहाँको योजना थिएन भन्ने कुरा प्रष्ट हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब अहिले फेरि बरु चाहिँ प्रचण्डमा चाहिँ कता कता भित्र चाहिँ होइन पहिलाको एउटा सिस्टम चाहिँ राम्रो रहेछ होइन, एउटा हामीले त्यो धार चाहिँ अपनाउनु पर्दो रहेछ भन्ने चाहिँ कता कता फिल भएको होला। किन भन्दा शान्ति विकास थियो होइन।
हजुर हजुर
र चाहिँ अब अहिले त्यसको भन्दा चाहिँ बढी विरोधी चाहिँ उहाँ ओलीहरू होइन, शेरबहादुर देउपाहरू चाहिँ भइरहनु भएको छ।
हजुर हजुर।
कारण के हो त भन्दाखेरि उहाँहरूको चाहिँ यो अब जता जता चाहिँ बाहुनबाजी उतै उतै सुहा भने जस्तै हो। जता जता चाहिँ एउटा यो उसले चाहिँ आवश्यकता देखाउँछ आफ्नो लागि पावर र आफ्नो चाहिँ आसेपासेको लागि चाहिँ जुन चाहिँ आवश्यकता हुन्छ त्यही गरिदिनुहुन्छ उहाँहरूले, कुरा त्यति मात्रै हो।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हजुर
राजा ज्ञानेन्द्र शाहसँग तपाईँको सम्पर्क सूत्र छ?
नै मेरो चाहिँ छैन, मलाई चाहिँ म चाहन पनि चाहँदैन होइन।
सम्पर्क सूत्र छैन?
किन न मेरो भेटघाट पनि भएको छैन।
भेटघाट भएको छ कि छैन तपाईँको?
मैले चाहिँ अब एकचोटि चाहिँ एउटा मन्दिरमा जाँदाखेरि चाहिँ त्यहाँ बाटोमा भेट भएको थियो होइन।
अनि कम्तीमा तपाईँहरूले राष्ट्रको चिन्ता गरिरहँदाखेरि जे मुद्दा अथवा जे एजेन्डा राष्ट्रलाई चाहिन्छ भनेर भनिरहनु भएको छ, स्वयं त्यो संस्थाको भित्री चाहना के छ, उहाँ किन आउन चाहनुहुन्छ, के छ एजेन्डा, यी कुराहरू त तपाईँले यसमा चासो राख्नु बुझ्नुपर्ने त आवश्यकताको विषय होला नि।
यो कस्तो भन्दाखेरि चाहिँ मान्छेहरूले त्यही भन्छन् कि चाहिँ अब राजा चाहिँ अगाडि बढेको छैन, अब हामीहरूलाई चाहिँ के मतलब भन्ने किसिमको पनि छ होइन। राजा नै अगाडि चाहिँ आउनुपर्छ होइन, उसले चाहिँ लिड गर्नुपर्छ भन्ने कुरो भन्छ। म त्यसको पक्षमा छैन कि हामीहरूको यो
होइन, लिड गर्ने भन्ने कुरा होइन, राजा आउने नआउने चाहना छ कि छैन पहिलो कुरो, आएर राष्ट्रको निमित्त के के एजेन्डा छ, मुद्दा चाहियो होला नि त। राजा कोही फर्किने हो भने राष्ट्रको निमित्त के गर्ने भन्ने एजेन्डा त चाहियो होला नि त।
नै त्यो त गराउने कुरा हामीहरूको हो के जनताको हो। मैले किन त्यहाँ उहाँलाई चाहिकन वास्तवमा मैले चाहिँ भेटेको छैन। मैले चाहिँ अब
जनताले त राजाप्रति सहानुभूति राख्ने हो, अभिभावक खोज्ने हो। अब त्यसको निमित्त के के गर्ने, जनतालाई के गराउने, राष्ट्रलाई कुन बाटोमा लगाउने, जो शासक हो त्यो त शासकमा भिजन र एजेन्डा त शासकमा हुनु पर्यो होला नि।
हो त्यो चाहिँ हो, तर नै होइन मैले के भने उहाँले त भनिरहनु भएको छैन, वास्तवमा उहाँले आफ्नो चाहिँ रियलाइजेसन पनि गर्नुभएको छ कि त्यस बेला उहाँ चाहिँ अलिकति चाहिँ ट्र्याकभन्दा जस्तो चाहिँ एउटा जनताहरूलाई चाहिँ उ गरेर जस्तो 19 माघ 19 को चाहिँ एउटा उसमा जानुभयो नि एउटा होइन, जुन नचाहेको जनताले चाहिँ नचाहेको उसमा जाँदाखेरि चाहिँ 63।
त्यो छ कि छैन? तपाईँहरू के अँध्यारोमा झट्टी हानिरहनु भएको छ क्या हो? 61 माघ 19 को
अनि उहाँले चाहिँ के भयो त भन्दाखेरि चाहिँ उहाँलाई अलिकति पश्चाताप भएको जस्तो पनि छ। अब चाहिँ एउटा राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजा यो दुइटैको चाहिँ नहुँदो रहेछ, अब कम्प्रोमाइज गरौँ भनेर चाहिँ त्यो बारम्बार उहाँले चाहिँ भनिरहनु भएको छ होइन।
के हो यो भनेको? राजा बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राजा भने के हो यो भने चाहिँ?
त्यो भनाइको मतलब जस्तो राजा राजा बिनाको प्रजातन्त्र चाहिँ टिक्दैन, राम्रो हुँदैन भन्नु खोजेको कि राजा होइन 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 राजा जस्तो जस्तो होइन भने राजा बिनाको प्रजातन्त्र अलिकति राम्रो हुँदो रहेछ, फस्टाउँदो रहेछ भनेर भन्नुभयो।
यो चाहिँ के शक्ति र पावरमा हामी पनि पुग्नु पर्यो भने हो कि जनताको निमित्त के छ एजेन्डा भने क्या मैले?
अनि प्रजातन्त्र बिनाको राजा भन्नाले त माघ 19 गयो अलिकति अप्रजातान्त्रिक भयो कि भन्ने किसिमको उहाँको चाहिँ एउटा रियलाइजेसन हो कि। त्यही भएर त्यो मियो प्रजातन्त्र देशलाई कसरी लगाउने भनेको राजाले चाहिँ अब उहाँ त
त्यो त ठिक थियो भनिरहेछन् जनताले। देशका विरुद्ध दलहरू उठ्छन् भने, कोही लाग्छन् भने राजाले त राष्ट्र जोगाउन त त्यो कदम त चाल्नै पर्थ्यो भनिरहेछन्।
छ हो त। मैले पनि के भने त भन्दा चाहिँ त चुनाव गर्न नसकेको स्थिति थियो। यिनीहरू चाहिँ आपसमा प्रधानमन्त्री दिन ल तिमीहरू 7 दल मिलेर 3-4 दल मिलेर चाहिँ प्रधानमन्त्री देऊ न मलाई भन्दाखेरि चाहिँ अब दिन नसकेको स्थिति थियो। ल यसलाई छान्छु भन्दाखेरि त्यसलाई पनि हुँदैन, अर्को छान्छु भन्दा अर्को पनि हुँदैन, सबैलाई हुँदैन। अब गर्ने के त होइन? ल उसो भए ल म मेरै उसमा चाहिँ अगुवाईमा चाहिँ गर्छु, म तीन वर्षभित्र म तिमीहरूलाई प्रजातन्त्र दिन्छु, चुनावी सरकार चाहिँ दिन्छु भन्ने किसिमको चाहिँ उहाँको चाहिँ एउटा बाचा थियो होइन। र चाहिँ त्यतिलाई पनि चुनाव गर्न नसक्ने आफूले, अनि त्यो चुनावमा भाग लिनु नलिने भन्ने प्रजातान्त्रिक चाहिँ ऊ कस्तो हो क्या? त्यसरी शङ्कै शङ्कामा चाहिँ ऊ गर्ने, उहाँले चाहिँ टाइम नदिएर गरेको भए त्यो अप्रजातान्त्रिक हुन्थ्यो, अरू चाहिँ हुन्छु भन्दा भन्दै उहाँले गरेको भए हुन्थ्यो। कोही पनि नहुने तर चाहिँ आफूलाई चाहिँ आएर म चाहिँ ल उसो म चुनाव गरेर दिन्छु भनेर चाहिँ भन्दाखेरि पनि त्यसमा पनि भाग लिने भन्दाखेरि यो एउटा उहाँ चाहिँ फसिसक्नु भएको थियो।
यहाँनिर समस्या कहाँनिर देखिन्छ भने राजावादीहरू कहाँ हिँडेको, के गर्न हिँडेको, उनीहरू आफै अन्यलमा छन्।
हजुर,
पहिलो कुरो उनीहरूको विचार धारणा भित्री मनोसाय प्रष्ट हुने हो भने अहिले त असाध्यै सजिलो अथवा त्यो मौका पनि आएको छ, किनभने दलहरू बदनाम भइसकेका छन्। उनीहरू दलभित्र दलीय सिस्टम, एजेन्डा, सिद्धान्त केही पनि छैन। राज्यका सबै संयन्त्रले काम गर्न छोडिसकेका छ। यस्तो अवस्थामा राजा पुनर्स्थापित गर्छौँ भन्ने शक्तिहरूलाई त कति सजिलो छ, कत्रो ठुलो अवसर आएछ। तर राजा चाहने शक्तिहरूले एकले अर्काको मुख हेर्न चाहँदैनन्। समस्या त यहाँ पनि छ नि।
त्यहाँ पनि छ है। अब त्यसले गर्दाखेरि चाहिँ अब जनता नभएको होइन है, बरु चाहिँ चेतना चाहिँ युनिटी चाहिँ अब तिनीहरू भएको छैन होइन, त्यो चाहिँ हो होइन।
कम्तीमा चेतनाको त विकास गर्नु पर्यो होला नि त।
उनीहरू पनि किन किन चाहिँ त्यस्तो गरेका छैनन् त्यो पनि चाहिँ बुझि नसक्नु पनि छ होइन। तर चाहिँ उनीहरूले के हो, उनीहरूले चाहिँ अब त्यस्तो गरेनन् भन्यो भन्दैमा अब जनताहरूले, हामी जस्तो भनौँ न, हामी जनताहरूले पनि होइन यो उसो भए चाहिँ राजा आए आओस् नआए नआओस् उनीहरू मिल्दैन त के गरौँ भन्यो, तर देशको शान्ति, देशको स्थायित्व र विकास त अब त्योबाट सम्भव हुने नहुने चाहिँ देखेको छ नि।
कसले ल्याइदिन्छ देशको शान्ति स्थायी बाटो, कसले ल्याइदिन्छ?
हो त्यही त होइन बाबा, काङ्ग्रेसले चाहिँ ऊ गर्नु पर्यो, माओवादीहरूले चाहिँ बुझ्नु पर्यो होइन, यो कम्युनिस्टहरूले एमालेहरूले चाहिँ बुझ्नु पर्यो होइन, देश अब देशी विदेशीहरूले बुझ्नु पर्यो होइन। के अमेरिकाको चाहना अथवा भारतको चाहना अन्य युरोपियन युनियनको चाहना के देशमा चाहिँ अस्थिरता लिएर आउने हो, देशलाई यही भ्रष्टाचारको दलदलमा चाहिँ राखिरहने हो, देशमा चाहिँ अन्याय अत्याचारमा चाहिँ गर्ने हो।
देशमा समस्या छ, देशमा समस्या छ, जनताहरू अप्ठ्यारो परेका छन्। तपाईँले पनि भन्नुभयो धेरै घटनाक्रमहरूले देखाइरहेका छन्। नेपालका राजनीतिक दलहरू विदेशीका गोटी भए, विदेशीले जता जता चाल्यो त्यतै गर्नुपर्ने बाध्यता, विदेशीले जे जे काम अरायो त्यतै गर्नुपर्ने बाध्यता उनीहरू फँसिसकेका छन्। हो, तपाईँले पनि भन्दै हुनुहुन्छ।
हो
पछिल्ला धेरै घटनाहरूले ती कुराहरू पुष्टि गरिसकेका छ। नेपालमा रका चिफ आएर सिधै प्रधानमन्त्री बालुवाटारमा 2-4 घन्टा भेट्नेदेखि लिएर जो यो पछिल्लो समय लगातार विभिन्न शक्ति केन्द्रबाट विदेशी शक्तिहरू आए, एमसिसी ल्याए, एसपीपी ल्याउने प्रयत्नमा छन् र जुन प्रकारको यहाँ खेल खेलिरहेका छन् ती सबै कुराले त पुष्टि गरिसकेका छ। अब तपाईँहरू भनिरहनु भएको छ कांग्रेस, एमाले, माओवादी अरू दलहरूसँग मिलेर राजा चाहिँ काँध मिलाएर हिँड्नु पर्यो भन्नुहुन्छ। यो कस्तो प्रकारको तपाईँहरूको चाहना हो? यसले के काम गर्छ? कम्तीमा यो त जनतालाई अल्मल्याउने काम होइन, कुरो होइन यो।
होइन, यो चाहिँ के कुरा भन्दा उनीहरूले पनि बुझ्नु पर्यो कि कम्तीमा ल विदेशीहरूले त आफ्नो चालको लागि चाहिँ लिएर आए, आफ्नो आवश्यकता फाइदाको चाहिँ लिएर आए होइन।
होइन, उनीहरू त बाध्यतामा भुमरीमा फँसिसकेका छन्, तपाईँहरू चाहिँ कहाँ फस्न खोज्नु भयो भने क्या?
होइन, जस्तो चाहिँ मैले अब यसलाई चाहिँ विदेशीहरूले त उनीहरूको चाहिँ आफ्नो आवश्यकता यहाँ केही चलखेलहरू गर्ने, यसलाई चाहिँ यस्तै भुमरीमा राखिरहने उनीहरूलाई फाइदा होला, तर लङ रनमा त्यो फाइदा छैन। विदेशीहरूले पनि नबुझेको हो यो। उनीहरूको चाहिँ अब म त के भन्न चाहन्छु भने भारत जस्तो एउटा प्रजातान्त्रिक मुलुक, युरोप जस्तो प्रजातान्त्रिक मुलुकहरू, अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकहरूले गर्दाखेरि हामीहरू जनताहरूले चाहिँ प्रजातान्त्रिक जनताहरूले चाहिँ दुःख पाउनुपर्ने, हामीहरू चाहिँ पेलिनुपर्ने, पिसिनुपर्ने अनि हामीहरू विदेशिनुपर्ने, यो कहाँको चाहिँ यो प्रजातान्त्रिक यो काङ्ग्रेस कम्युनिस्टहरू है, एमालेहरू बनाउँदाहरू है, यिनीहरूले चाहिँ के किसिमको चाहिँ उ गरेको र चाहिँ भारत जस्तो चाहिँ मुलुकहरूले चाहिँ हामीहरूलाई अप्रजातान्त्रिक उसमा चाहिँ लाइनमा चाहिँ लैजाने, अमेरिका जस्तो युरोप जस्तो हामीहरूले उसलाई चाहिँ अप्रजातान्त्रिक रूपमा चाहिँ उ गर्ने। त्यही भएर अब यदि उहाँले चाहिँ प्रचण्डले केही उ गर्नुभयो, मिलाउन सक्नुभयो, आर्मीले सहयोग गर्यो, जनताहरूले पनि सहयोग गर्यो, पार्टीहरूले सहयोग गर्यो भने त्यो एकदमै चाहिँ राम्रो हुन्छ, किनभने त्यसमा चाहिँ फिर्ता जान्छ र पछि फेरि समाधान त्यही अनुसार छाट्टा चाहिँ गर्ने हो। होइन भने चाहिँ त अब मलाई लाग्दैन कि चाहिँ यो दुईजना मिलेर संविधान संशोधन गरेर यस्तो ल्याउला उस्तो लिएर आउला, यहाँ त चाहिँ अब हिन्दू धर्म मात्रै चाहिँ आएर रिस्टोर गर्ने अरू नगर्ने भन्ने किसिमको चाहिँ मैले सुनिरहेको छु। हिन्दूले मात्रै हुँदैन, हिन्दू भनेको त चाहिँ हामी राजा भए पनि नभए पनि चाहिँ गर्न पाउँछु, त्यो उसले चाहिँ जस्तो भारतमा पनि चाहिँ अब हिन्दू छन्, त्यो बिचमा पनि त लडाइँ त भइरहेछ नि क्रिस्चियनहरू मुस्लिमहरूको उसमा चाहिँ हामीहरू यस्तो चाहिँ चाहन्छौँ। यहाँ पहिला पनि त थिए, राजाको बेलामा चाहिँ यहाँ हिन्दू पनि थिए, मुस्लिमहरू पनि थिए होइन, अब क्रिस्चियनहरू पनि थिए, आफ्नो हिसाबले चाहिँ बढिरहेका थिए, यहाँ एकदम शान्ति चाहिँ सुव्यवस्था चाहिँ थियो। तर अब अहिले चाहिँ नहुँदाखेरि किन यस्तो किसिमको चाहिँ एक आकाशसँग चाहिँ डर, यो चाहिँ जनताहरूलाई चाहिँ जतासुकैबाट चाहिँ एउटा अप्ठ्यारोमा चाहिँ पारिएको छ होइन। के यो चाहिँ पार्टीहरूको चाहिँ चाहना यही हो, केवल चाहिँ तिनीहरूको लागि पनि गर्ने है, अनि चाहिँ अब विदेशीहरूको चाहिँ चाहना यही हो कि नेपाललाई जहिले पनि एउटा अस्थिरतामा राख्ने र आफ्नो फाइदा लिने, अनि त्यसपछि यो विश्वले चाहिँ यो फ्युचर जेनेरेसनले के पाउनेवाला छ त्यस यस्तो किसिमको अवस्थाबाट जसमा अहिले विदेशी फँसेका छन्। म त भन्छु हामीहरू जसोतसो चाहिँ बसौँला, तर यो जो चाहिँ प्रजातन्त्रको चाहिँ संवाहक हुन् तिनीहरूले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ एउटा अप्रजातान्त्रिक उसको चाहिँ समस्याको भुमरीमा पर्नुपर्ने, यो त ठुलो क्वेसन चाहिँ तिनीहरूलाई नै हो।
के होला डाक्टर साहब निष्कर्ष अन्त्यमा बताइदिनुहोस्, निष्कर्ष अहिलेको परिस्थितिको निष्कर्ष के निस्किन्छ?
अब त भन्नाले मैले चाहिँ भन्न खोजेको के त भन्दाखेरि यदि सबभन्दा राम्रो चाहिँ तब अहिले प्रचण्डले जुन एउटा उथलपुथल गरिदिन सक्छु म भन्ने किसिमको चाहिँ छ भने एउटा चाहिँ उथलपुथल चाहिँ फेरि हतियार समाएर पनि त हुनसक्छ, उहाँ चाहिँ हुनसक्छ।
फेरि हत्या, फेरि बन्दुक बोक्ने?
किन भन्दाखेरि चाहिँ उहाँको त अहिले त्यस बेला त भनौँ 52 सालदेखि चाहिँ उहाँहरूले चाहिँ ब्याङ्कहरू लुट्नुभयो है, त्यसपछि आएर जनताहरूका चाहिँ ठुलो धनीहरूलाई चाहिँ चन्दा उ गर्दै चाहिँ चन्दा चाहिँ लाखौँ लाख चाहिँ चन्दाहरू चाहिँ उछाल्नुभयो अनि प्रशस्त पैसा गराउनु भयो। अब त अहिले त विभिन्न किसिमका भ्रष्टाचारहरू गरेर होइन, विभिन्न काण्डहरू गरेर होइन, सुनहरू चाहिँ आफ्नै उसमा चाहिँ राखेर, सुनका फ्याक्ट्रीहरू चाहिँ आफैले चाहिँ राखेर पैसा त टनाटन चाहिँ गरिसक्नुभयो नि त। अहिले चाहिँ उथलपुथल गरिदिन्छु भनेको फेरि उहाँले त अस्ति चाहिँ त्यो भाषणमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ म 5 वर्षको त्यस्तो किसिमको होइन नै म हुन सक्छु भन्ने मात्रै होइन कि चाहिँ हाम्रो हिस्ट्री भनेको के हो त भन्दाखेरि क्रान्तिको गोलीको हिस्ट्री हो नि त, हतियारको हिस्ट्री हो नि त। फेरि उहाँ जाने चाहिँ पनि त सक्छ नि त। जस्तो भनौँ न विदेश मिल्ला, भारत मिल्ला, अमेरिका, चाइना, अमेरिकाहरू युरोपहरू मिल्ला होइन, काङ्ग्रेस मिल्लान्, एमाले मिल्लान् होइन, माओवादी चाहिँ एक्सक्लुड चाहिँ गर्लान्, फेरि उसले चाहिँ हटाइदियो भने त उनीहरू त ग्यारेन्टी छैन, उनले त उथलपुथल गर्छु भने त्यो पनि हुनसक्छ। त्यही भएर अब यदि उहाँको प्रयासमा एउटा जसको जुन एउटा चाहिँ त्यही व्यवस्था त्यही ऊ चाहिँ एउटा एजेन्डा लिएर चाहिँ एउटा के एजेन्डा हो मलाई थाहा पनि वास्तवमा चाहिँ भएन है, उनीहरूको चाहिँ माओवादीहरू के एजेन्डा थियो, त्यो पैसा कमाउने एजेन्डा चाहिँ थियो कि जस्तो पनि लाग्छ मलाई होइन। त्यही भएर चाहिँ यदि त्यो एजेन्डा हो भने उहाँहरूले नै चाहिँ पुनर्स्थापना गरिदियो भने एउटा देशले लिड पाउँछ। अब उहाँहरूले पनि के बुझ्नु पर्यो भने यो 21st सेन्चुरीमा आज 150 लगभग चाहिँ झन् झन् 200 वर्ष पहिला चाहिँ भएको एउटा फन्डामेन्टालिजम, कम्युनिस्ट फन्डामेन्टालिजमले यो देश चाहिँ रक्तपातबाट चाहिँ यो देश यहाँ उसमा चाहिँ हुनेवालो छैन। कम्युनिस्टहरू चाहिँ व्यवस्था ल्याउँदैमा यहाँ चाहिँ हुनेवालो छैन। ल्याएर पनि जस्तो चाहिँ विभिन्न देशहरू चाहिँ अहिले चाहिँ फेरि प्रजातान्त्रिक धारमा चाहिँ आइसक्यो नि त, त्यो कुरा पनि त बुझ्नु पर्यो उहाँहरूले होइन। हुनसक्छ फेरि हतियार चलाउनु मलाई त्यो डर त्यो पनि छ। अहिले त प्रशस्त रिसोर्सहरू चाहिँ उभर्छ, इन्टरनेसनल चाहिँ लिङ्कहरू गराइसक्नु भएको छ होइन, जनताहरू चाहिँ धेरै अब त्यहाँ त फलोवर चाहिँ गराइसक्नु लाखौँ होला होइन, भनेपछि उहाँले त्यतातिर चाहिँ पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो कुरा सबैले बुझेर नेसनल पार्टीहरूदेखि लिएर जनताहरूदेखि लिएर र चाहिँ विदेशी भारतदेखि लिएर युरोपदेखि लिएर अमेरिकादेखि लिएर सबैले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त उहाँहरूलाई नै चाहिँ बरु तिमी अब यस्तो गर, यसरी गर्दाखेरि एउटा पिसफुल सेटलमेन्ट हुन्छ भन्नु पर्यो। एकातिर वैधानिक पनि हुन्छ, त्यो उसमा चाहिँ गयो भने त्यसपछि आएर के के गर्ने हो एउटा चाहिँ आन्तरिक सहमति गराएर चाहिँ त्यसपछि यसपछि यो गरौँला, यसपछि यो गरौँ, त्यो धार चाहिँ एउटा धार लिन सक्छ भन्ने कुरा मलाई लाग्छ। र पछि ल ठिक छ, कांग्रेस र एमाले मिलेर चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गरे, होइन। अब यस्तो चाहिँ हिन्दुत्व स्थापना पुनर्स्थापना गरे भने पनि यो एउटा समस्या कि चाहिँ एउटा अवैध रूपबाट चाहिँ त्यो त्यहाँसम्म पुगेको कुरा यो रहिरहन्छ। यो क्वेसन चाहिँ पार्टीहरूलाई पनि रहिरहन्छ, विदेशीहरूलाई पनि रहिरहन्छ। जो चाहिँ प्रजातन्त्रको रक्षक बनाउँदा पार्टीहरू, रक्षक बनाउँदा देशहरू, भारतदेखि लिएर युरोपदेखि लिएर अमेरिकालाई यो क्वेसन रहिरहन्छ। त्यही भएर योबाट बच्नको लागि उहाँहरूले समेत, म त चाहिँ भन्छु देशी विदेशीहरूले समेत पनि उहाँलाई चाहिँ एउटा हौसला दिनुभयो, एउटा चाहिँ सही बाटोमा लाग्न सही यसको मतलब चाहिँ यो होइन कि फेरि अर्को गर्ने होइन, सत्ता उसको लागि मात्र होइन है, एउटा सही बाटो एउटा भनेको सही एउटा प्रजातान्त्रिक धारमा आउनु उहाँले चाहिँ अभिप्रेरित गरेर चाहिँ यसलाई चाहिँ सेटलमेन्ट गर्नुभयो भने पछि चाहिँ एक दिन राजा हुनु होला, दुई दिन ल र राजा पुनर्स्थापना भएर तिमी चाहिँ नातिलाई दिऊ भन्ने पनि त भयो नि त, यदि हृदय त गर्ने हो भने होइन। तिमी चाहिँ 10 दिन अथवा 1 महिना 2 महिना चाहिँ राजा हौ, तिमीले चाहिँ ल 1 वर्षभित्र अथवा 6 महिनाभित्र चाहिँ तिमी चाहिँ उसलाई दिऊ भन्ने पनि भइहाल्यो, उहाँले चाहिँ मान्ने सम्भावना हुन्छ। तर हामीहरूको एउटा के हो त भन्दाखेरि चाहिँ देशको र विदेशहरूको चाहिँ पनि एउटा सेटलमेन्टको लागि त्यो गर्दा चाहिँ राम्रो हुन्छ। र चाहिँ उनीहरू पनि अहिले वास्तवमा नेपालीहरू, नेपालका पार्टीहरू मात्र फँसेका होइनन्, नेपालमा राजनीतिक मात्र फँसेका होइनन् र भारत पनि फँसेको छ। यो नराम्रो काममा चाहिँ एक्टिभिटीमा उक्साहट गर्नु भनेको त नराम्रो हो नि त, प्रजातन्त्रको लागि नराम्रो हो नि त। भविष्यका प्रजातान्त्रिक व्यक्तिहरूले चाहिँ के उनीहरूबाट शिक्षा लिने भारत जस्तो देशबाट, सबैभन्दा विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देशबाट, अनि ठुलो सबैभन्दा चाहिँ एउटा प्रजातान्त्रिक सबैभन्दा चाहिँ एउटा इतिहास बोकेको अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकबाट विश्वले के सिक्ने, के चाहिँ अरूको देशमा तिमीहरूले चाहिँ प्रजातान्त्रिक कार्य गर्दै पनि ठिकै छ भन्ने उ गर्ने हो। क्वेसन त चाहिँ इभर लास्टिङ आउँछ क्वेसन। त्यही भएर यस बेलामा म चाहिँ अब सबै हाम्रा पार्टीहरूलाई पनि अन्डरस्ट्यान्डिङ गरेर माओवादीले चाहिँ गर्ला भन्ने मलाई पनि लाग्दैन अझ, किन भन्दाखेरि उसले चाहिँ अब राज संस्था पुनर्स्थापना गर्नु भने उसको चाहिँ एजेन्डाको होइन, तर उसलाई चाहिँ सजेसन दिएर र चाहिँ यो हो है उपाय भनेर चाहिँ मलाई लाग्छ काङ्ग्रेसले पनि त्यस्तो ठुलो चाहिँ विरोध गर्दैन र चाहिँ नयाँ कोर्समा, एउटा सौहार्दताको कोर्समा, स्थायित्वको कोर्समा र विकासको कोर्समा चाहिँ जान्छ। यो सबै नेपाल पनि बच्नुपर्छ, नेपाली पनि बच्नुपर्छ, पार्टीहरू पनि बच्नुपर्छ र चाहिँ भारत, अमेरिका, युरोपहरू पनि बच्नुपर्छ है, सबै चाहिँ बच्नुपर्छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब सजिलो हुन्छ भन्ने मलाई लाग्छ र उपयुक्त वे हो भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV।